यदि उहाँले कोर्स चेन्ज गर्नुहुन्छ, तयार हुनुहुन्छ भने, अर्थात् बीपीको नीतिमा पार्टी चलाउन चाहनुहुन्छ भने बीपी काङ्ग्रेसले केही चिन्ता छैन एकता गर्नलाई। तपाईँ कुरा आज गगनजी सभापति भएपछि पनि हाम्रो भइरहेको, उहाँहरूको विशेष महाधिवेशन पनि हाम्रो कुरा भयो। उहाँहरू विशेष महाधिवेशन गर्दै हुनुहुन्थ्यो, यता शेरबहादुरजीसँग पनि कुरा भइरहेकै हो हाम्रो। त्यो हाम्रो माउ पार्टी हो नि त, त्यो त पहिलाको। हामी विचारको विमति राखेर मात्र हामी बीपी काङ्ग्रेस बनाएको हो नि त तपाईँको है। प्रत्येक नेपालका पार्टीहरू जुन राष्ट्रिय पार्टी ठुला पार्टी भन्ने आफ्नो कोर्स चेन्ज गर्नुपर्छ। यदि नेपाल र नेपालीको हकहितको लागि सोच्ने हो भने, हो है।
खोलिएको हो भने
किनभने अहिलेसम्म उहाँहरूले कति 30-35 वर्ष कति भयो उहाँहरूले गर्नेसम्म गरे। तपाईँले जति पनि प्रश्न गर्नुभयो, मलाई के लाग्यो भने नेपालमा संवैधानिक राज संस्था नहुँदाखेरिको अवस्था हो यो।
त्यो आवश्यक छ,
त्यो जरुरी देखिसक्यो हामीले, जनताले त्यो देख्छ कि देख्दैन भने गणतन्त्रमा के पाएको छ त नेपाली जनताले भन्नुहोस्? आसेपासेले पायो, अब दुई नम्बर व्यापारीहरूले पाए, मारवाडी जो व्यापारको लागि आएको हुन् बराबर उनीहरूले पाए, त्यहाँ नाङ्गो हात आएको थियो, यहाँ बिल्डिङ बनायो।